नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग राजनीतिक विश्लेषक लेखक जैनेन्द्र जीवन हुनुहुन्छ। आज उहाँसँग हामी पछिल्लो राजनीतिक घटनाक्रम र अहिले एउटा अन्तर्वार्ता र त्यसमा पनि भारतीय सञ्चार माध्यम नवभारत टाइम्समा भारतीय गुप्तचर संस्था रका पूर्व एजेन्ट भनिएका लक्ष्मण सिंह विष्ट अर्थात् लक्की यो उपनाम सहितको व्यक्तिले दिएको एउटा अन्तर्वार्तामा नेपालसँग सरकार राख्ने विषय पनि त्यसमा देखिएको छ। त्यो भनेको त्यो अन्तर्वार्तामा उनले भनेको विषय अभिव्यक्ति के थियो भने केपी ओली सरकार एक महिनाभित्रै ढल्ने दाबी गरेका छन् र त्यसको आधार भने दिन सकेका छैनन् र पनि यो विषयले राजनीतिक तरङ्ग उत्पन्न भइरहेको छ। हुन त नेपालमा कतिखेर सरकार बन्ने र कतिखेर ढल्ने यो ठेगान नभएको मुलुकको रूपमा पनि कतिपयले त्यसरी बुझिरहेका छन् भने अहिलेको यो नेकपा एमाले र नेपाली कङ्ग्रेस मिलेर बनेको यो गठबन्धन सरकार अहिले उपनिर्वाचनमा उनीहरू मिलेर गएका छन् र सँगसँगै अब 84सम्म पनि मिलेरै जाने उद्घोष गरिरहेका छन्। अब यसको कति टिकाउ हुन्छ त्यो भविष्यले बताउँदै गर्ला। र जसरी लक्ष्मण सिंह विष्टले भनेको कुरा र केही समय अगाडि नेकपा एमाले स्वयंले नै सरकारमै रहेर खबरदारी सभा जुन यो आमसभा पनि गरेको थियो भने कतिपय सन्दर्भमा केपी ओलीले कार्यकर्ताहरूलाई तयारी अवस्थामा बस्नको लागि पनि आग्रह गरेका थिए। यसो सुन्दाखेरि हामीले नेकपा एमालेको यो भनाइ र सँगसँगै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि कतिपय सन्दर्भमा हामीसँग जादु नम्बर छ, घुमिफिरी हाम्रै पोल्टामा सरकार आउँछ भनेको अभिव्यक्ति पनि हामीले नसुनेको होइन। यो अभिव्यक्ति र यसको साइनो के हुन सक्छ र पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा आज हामी कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
यहाँले हेर्नुभयो त्यो अन्तर्वार्ता?
अन्तर्वार्ता हेरेँ।
यो एउटा चाहिँ नेपालमा चाहिँ सरकार बन्छ र सरकार कतिखेर के हुन्छ भन्ने यो ठेगान नभएको जस्तो पनि हामी बुझ्छौँ होइन। र अहिले त दुई ठुला दल मिलेर बनेको यो सरकार छ, यो त झन् लामो समयसम्म जानुपर्ने हो। त्यो अन्तर्वार्ता र अहिले भइरहेको गतिविधि, चाइना भ्रमण र त्यसपछि आउन सक्ने समस्या भनेर कतिपय किटान पनि गरिएको छ होइन, के लाग्छ यहाँलाई?
अब त्यो रको एजेन्टले 15-20 दिनमा अब नेपालमा ओलीको सरकार हट्छ भनेर भनेको रहेछ, तर त्योभन्दा बढी केही पनि ओलीले भनेको छैन। कसरी के उसको भनाइअनुसार चाहिँ के भने रले यस्तै कामहरू गरेर हिँड्छ, आउटसाइड यो बाह्य गुप्तचर संस्था हो भारतको, कतिपय ठाउँमा चाहिँ अब उसको चाहिँ नि गर्नुहुने नहुने सबै काम गरेको छ उसले होइन। त्यस कारणले चाहिँ नि र मामलालाई चाहिँ नि रलाई चाहिँ नि नेपाल मामला हेर्न दिएको भन्ने पनि अब कतिपय कुरा सन्दर्भमा हामीले देखेका बुझेका महसुस गरेका छौँ। तर एउटा दुई तिनवटा कुरो मैले त्यसमा फ्ल के देखेँ भने रको एक त त्यो यङ केटा छ भर्खरको, अब त्यो लेभलको कुन लेभल होला ऊ होइन, अब त्यो लेभलको मान्छेलाई त्यो इन्फर्मेसन हुन्छ कि हुँदैन एक। अब उसलाई चाहिँ नि इन्भल्भै गराएको छ, उसैलाई केही काम लागेको छ त्यो गर्न र उसले थाहा पाएको छ, एक्सेस भयो भने त्यसरी बोल्दै हिँड्छ कि हिँड्दैन होइन, त्यो त बोल्दै हिँड्ने कुरो भएन, किनभने रको धेरै जसो कभर्ट अपरेसन हुन्छ होइन, थाहा न खुल्लम खुल्ला गरेर।
खुल्लम खुल्ला रूपमा त्यसरी एउटा ठाउँमा गएर अन्तर्वार्ता दिएर हिँड्ने होइन
त्यस कारणले अब त्यो चाहिँ के भने फेरि नवभारत टाइम्स जस्तो एउटा प्रतिष्ठित पत्रिकाले ल्याएको छ सञ्चार हाउसले अन्तर्वार्ता चाहिँ, त्यस कारणले चाहिँ यो अलिकति एउटा तरङ्ग छोडेको, यो केही अलिकति तर्साइदिएको हो कि जसलाई तर्साउनु पर्ने हो
भनेको यो शान्त तलाउमा त्यो यसो ढुङ्गा फाल्दै जस्तो हो।
गरेर। अब यदि माथि केही डिजाइन बमोजिम हो भने चाहिँ त्यो तरङ्ग उत्पन्न गर्ने र जसलाई अलि सशङ्कित बनाउनु पर्ने, डराउनु पर्ने बनाइदिने। अब होइन भनेदेखि चाहिँ हावादारी गफ पनि हुन्छ जस्तो लाग्यो मलाई। अरू कुनै पनि कुराले मलाई चाहिँ त्यो भन्दै हिँडेर त्यो लेभलको मान्छेले गरेर त्यो पहिलेबाट थाहा भएर यो जनाउ दिएर गर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
अब यो 2-3 दिन अगाडिको यो कुरा र त्योभन्दा अगाडिको घटनाक्रमलाई हेर्ने हो भने नेकपा एमाले पनि काठमाडौँमै एउटा खुला चाहिँ आमसभा पनि गर्यो होइन।
त्यसभन्दा अगाडि पुष्पकमल दाहालले पनि कतिपय सन्दर्भमा बोलेको कुराहरू हामी यसो सुन्ने हो भने सरकार चाहिँ घुमिफिरी हामीमै आउँछ भन्नेको अभिव्यक्ति पनि हामीले सुनेकै हो होइन। त्यो हेर्दाखेरि चाहिँ कता कता यो सरकारप्रति स्वयं नेकपा एमाले नै अलिकति सशङ्कित भएको अथवा पुष्पकमल दाहाललाई नै कहीँबाट चाहिँ हामी यसो गर्दैछौँ है भन्ने सूचना प्राप्त भएको, त्यसरी बुझ्ने आधार हुन्छ कि हुँदैन?
मलाई चाहिँ कस्तो लाग्छ भने अब अहिलेको चाहिँ प्रधानमन्त्रीलाई भारतले खासै नरुचाएको त्यो यथार्थ हो, त्यो हामीले सबैले महसुस गरेकै कुरा हो। तर अब भारतले पनि आफूले नरुचाएको मान्छे, तर अर्को पाटो हामीले के बिर्सनु भने केपी ओली चाहिँ फेरि भारतसँग सम्बन्ध सुदृढ गर्न अनेक थरी नाना थरी गरिरहनु भएको छ है। त्यसरी कोही मान्छे चाहिँ नि सम्बन्ध सुधार गर्न भारतको चाहिँ नि सँग सुमधुर सम्बन्ध बनाउन आउँछ भने त्यसलाई लखेटा लखेटे त्यो पनि त्यो देशको एउटा प्रमुख शक्ति हो, राजनीतिक शक्ति हो भनेदेखि छिमेकमा त्यसो गर्ने त्यो बुद्धिमानी हुँदैन, कोही पनि राजनीतिज्ञले त्यो गर्दैन। जो आएको छ म तिमीसँग सुमधुर सम्बन्ध कायम राख्न चाहन्छु भनेर उसैलाई लिन्छ नि, उसलाई चिडाउने त के गर्ने है, एउटा कुरो। अर्को कुरो के भने काङ्ग्रेसको चाहिँ नि भरथेक हुन्जेलसम्म भारतले अथवा चाइनाले कसैले चाहेर पनि सरकार हट्दैन, केपी ओलीको सरकार हट्दैन, केपी ओली हट्दैनन्। अब त्यहाँ काङ्ग्रेसले धोका दिनु पर्यो, त्यो वातावरण छ कि छैन त्यो हेर्नु पर्यो होइन। अब काङ्ग्रेसले अथवा चाहिँ नि के भन्दैन नयाँ दिल्लीको प्रभावमा आएर चाहिँ नि यो गठबन्धन तोड्नु पर्यो। अहिलेसम्म त गठबन्धन नगर पनि त भनेको थियो होला नि उतिखेर, गठबन्धन ढाल्न खोज्नेले गठबन्धन नगर पनि भनेको थियो होला सुरुमा। त त्यो भन्दा भन्दै पनि काङ्ग्रेसले त चाहिँ नि अब के भनेर होइन अब चाहिँ नि गर्यो, हामी छौँ त्यस्तो तिम्रो अहितको कुरा हुन दिन्नौ अथवा चाहिँ नि अब अहिले उहाँ पनि चेन्ज भइसक्यो, यस्तो के के हुन्छ नि होइन। त्यो कुरा गरेर उसले चाहिँ भारतको विश्वास लिएर अहिले 4-5 महिनादेखि सरकार चलिरहेको हो। अब प्रचण्डजीलाई त सरकारबाट प्रधानमन्त्रीबाट हट्नु परेको एकदमै पीडा छ, उहाँको भावभङ्गिमाबाट पनि त्यो देखिन्छ कि पहिले पहिले तपाईँको उहाँको मुखको भाव भाषण गर्दा र अहिलेको हेर्नुहोस् होइन।
अहिले झन् जोसिलो भएको छैन।
तर म त्यो मुखको एक्सप्रेसन चाहिँ त्यो अब कुरा त उहाँ जहिले पनि क्रान्तिकारी नै गर्नुहुन्छ होइन। त्यस कारणले चाहिँ नि अब झन् त्यसमाथि अहिले अलिकति चुनावमा अलिकति बेटर पोजिसन आयो, माओवादीको तेस्रो चौथो झन् झन् खिँदै जान्छ भनेको, हालाकि अब त्यो खिँदै जाँदैन, रिभाइभ गर्यो भन्ने त होइन अहिलेको यो चुनावले त्यसमा हामी पछि
जति चाहिँ खस्किनु पर्ने थियो त्यो खस्किया रहन्छ, अलि उकासिएको अवस्थामा चाहिँ हामीले बुझिरहेका छौँ।
रहन्छ भन्ने। र अर्को कुरो चाहिँ फेरि चाहिँ के भने इख चाहिँ के भने अब ओलीसँग छ, ओलीलाई तिमीभन्दा माथि आयौँ हामी यो चुनावमा भन्ने जस्तो सन्देश दिनु उहाँले पाउनु भएको छ। अब त्यो जादुई नम्बर भने पनि के हो भने अब उहाँलाई चाहिँ के भने अर्को कुरो यसमा यो सन्दर्भमा म जोड्न चाहन्छु, भारतको प्रधानमन्त्री मोदीले एउटा पारिवारिक कुनै राजनीतिक इभेन्ट होइन नि, उहाँको नातिनीको बिहेमा यति लामो ट्विटरमा लेखेर उहाँले चाहिँ नि दिनुभयो। त्यो ट्विटरमा नलेखेर सिधै उहाँले मात्रै पाउने गरेर होइन, उहाँलाई डिएम मात्रै गर्दै आयो अथवा के गरिदिएको भए अथवा यहाँको दूतावास राजदूतले लगेर त्यो दिएको भए एउटा सन्देश हुन्थ्यो। त्यो गोप्य राख्न नचाहिकन देखाएर गर्नुको मतलब चाहिँ के भनेदेखि चाहिँ नि तिमी हाम्रो मान्छे हौ, तिमीलाई चाहिँ हामी चाहिँ नि पऱ्यो भने प्रोटेक्सन दिन्छौँ भनेर अथवा अर्कोलाई तर्साएको पनि हुनसक्छ। तर अर्को म एउटा कुरो यसमा जोडिहाल्छु, त्यस कारण म यो सबै कुरामा अहिले चाहिँ यसै भयो भनेर कुनै कन्क्लुजनमा पुग्यायो सरकार हट्छ भन्ने कुरामा किन विश्वास गर्दिनँ भने सबभन्दा पछिल्लो अफिसियल ऊ त आर्जु राणा देउबा गएकी छन् नि दिल्लीमा, त्यो केही कुरो नभइकन हावामा त कोही कुद्दैन, केही भित्र ट्र्याक टूमा कुरा भएर ल अब चाहिँ निम्ता दिने, त्यसको लागि के के त अब हाम्रो भनाइ सुन तिमीहरू भन्ने केही भएर पोजिटिभ भएरै उनी गएकी हुन्।
भनेको नातिनीको
र उनले र ओलीजीको धेरै विश्वास पनि छ उहाँमाथि अहिले होइन। त्यसपछि फेरि चाहिँ अर्को सत्ता साझेदार दलको अब महत्त्वपूर्ण फिगर नै भइन् उनी, निर्णायक फिगर नै भइन्। फर अल प्र्याक्टिकल पर्पस अब अर्को उप प्रधानमन्त्रीको नेतृत्वमा गए तापनि उहाँ नै काङ्ग्रेसको तर्फको चाहिँ नेतृत्व। त्यस कारणले मलाई चाहिँ त्यो हो जस्तो लाग्दैन। अब काङ्ग्रेसले सपोर्ट गरेसम्म बाहिरी शक्तिले मात्रै आएर यो गर्न सक्दैन। 32 सिट ल्याएकोलाई फेरि ल्याएर कसरी गराउने, काङ्ग्रेसको सपोर्ट बिना एमालेलाई टप्पल गर्ने, काङ्ग्रेस बाहिर बस्ने, 32 सिटकोले त कसरी सदनमा कसरी चलाउँछ त उसले, त त्यो त चलाउन सक्दैन, उसको बहुमत पुग्दैन।
त्यस कारण त्यति कच्चा खेलाडी त हुन्न। त्यस कारण यस्तो कुराहरू चाहिँ जुन बाहिर आएको हुन्छन् त्यो सबै विश्वासयोग्य हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
यहाँले अघि भन्नुभएको चाहिँ नरेन्द्र मोदीले प्रचण्ड नातिनीको विवाहको सन्दर्भमा होइन दिएको त्यो ट्विट भनेको चाहिँ तिमी चाहिँ हाम्रै साथमा छौ होइन, यताउता छैन हामी
अनि प्रचण्डले पनि त्यही देखाउन खोजेका छन् नि, हामी उसको साथमा छौँ, उसको साथ लिएर पनि केही गराउन सक्छौँ भन्ने त्यो अन्तर्निहित सन्देश त बारम्बार उसले भनेको कुरा ओलीलाई त्यही हो नि।
भनेको त्यो चाहिँ एउटा सञ्जाल मार्फत, सामाजिक सञ्जाल मार्फत त्यसरी चाहिँ टिप्पणी दियो अथवा त्यहाँ चाहिँ शुभकामना दिएको कुरा आयो होइन, केही पनि नभइकन त्यो चाहिँ हल्का रूपमा चाहिँ लिएको रूपमा बुझ्ने अथवा यो औपचारिक रूपमा दूतावास मार्फत गइदिया भए अझ बलियो चाहिँ यो भारतको चाहिँ पक्षमा जान्छ भन्ने थियो।
त्यो कुनै राजनैतिक इभेन्ट नभइकन होइन, होइन, त्यो औपचारिक रूपमा दूतावास मार्फत जाने त विषय होइन त्यो। उहाँले पनि, मोदीले पनि यो सार्वजनिक होस् भनेरै सार्वजनिक कन्जम्सनको लागि नै राख्या
त्यो दूतावास मार्फत गयो भए त त्यो लुकेर जान्थ्यो होइन, हल्ला हुँदैन थियो।
हो नि। अब त्यो त एउटा प्राइभेट ऊ त अब जसले जसलाई पनि आपका स्वास्थ्य कैसा है के भने फोन गरिरहेको पनि हुनसक्छ, फोनै गरेर बधाई दिनु पनि सक्थ्यो नि उसले। पर्सनल्ली फोन गरेर सुनाया आपकी बेटी का वहाँ शादी हो रहा है, हम तो आ नहीं पाए भनेर त झन् फुर्किनुहुन्थ्यो नि उहाँ त पुष्पकमल दाहाल त। त्यो नगरिकन अरूले थाहा पाउनु है भनेर गरेको चाहिँ के भनेदेखि चाहिँ नि अब त्यहाँ वातावरण बन्यो भने तिमीलाई फेरि चाहिँ नि उ गर्न हामी सक्छौँ, तर वातावरण बन्नु त पऱ्यो नि। वातावरण कसरी बन्ने? अब काङ्ग्रेसलाई पनि भने नमानेर आउट गर्ने, ओलीलाई ढाल्ने भनेपछि त 32 सिटले त वातावरण बन्दैन। त्यस कारणले चाहिँ के भनेदेखि उसलाई पनि आश देखाइरहने। अब प्रचण्डलाई पनि त आश मात्रै हुँदाखेरि पनि त मान्छेलाई राजनीतिमा ठुलो एउटा ऊ हुन्छ नि त, सपोर्ट हुन्छ नि त।
अब यो तपाईँले भन्नुभएको चाहिँ एउटा दलले हात नजिक्दासम्म सरकार त रहि नै रहन्छ होइन। पछिल्लो चीन भ्रमण र त्यसमा यो जुन सम्झौता गरियो, नेपालमा रहँदा एउटा कुरा उहाँ गएर अर्कै कुरा भन्नेसम्मको हामीले सुन्यौँ होइन। त्यसले गर्दाखेरि पनि एमाले र कङ्ग्रेसका केही त्यहाँ दलका नेताहरू चाहिँ अलि बेमेल भएको भन्ने कुराहरू पनि हामीले बाहिर सुन्यौँ होइन। शेरबहादुर देउवाले त केपी ओलीले राम्रो गर्यो भनेर उहाँले चाहिँ भनिसक्नु भएको छ होइन। यो कसैले चाहिँ भन्न लगाएको रूपमा बुझ्ने अथवा किन यो एउटा पार्टीको चाहिँ सङ्लो धारणा चाहिँ किन आउँदैन?
यसो छ, अब काङ्ग्रेसको चरित्र र संस्कृति नै त्यस्तै हो है। अब त्यहाँ पुष्पकमल दाहालले नै यो दुईवटा काङ्ग्रेससँग चाहिँ नि डिल गर्दा गर्दा हैरान भइसक्यो भनेर कहाँ बोलेको मैले देखेको थिएँ है। अब एउटा काङ्ग्रेससँग डिल गर्यो, अर्को काङ्ग्रेसले उहाँ शेखर कोइरालाले केही भनिदिनुहुन्छ त्यसको उल्टो है। अब एउटा चाहिँ के भनिदिन्छ त्यसलाई चाहिँ नि लिएर you have to learn to live with two Congress के त्यो एउटा बुझिराखेको हुन्छ कसैले पनि काङ्ग्रेसमा चाहिँ के भने। अनि त्यो काङ्ग्रेसको संस्थागत धारणा बहुमतले गरेको, केन्द्रीय समितिले गरेको होइन, त्यस्तो चाहिँ नि एउटा योग्य कम्पिटेन्ट उसले गरेको चाहिँ नि संस्थागत धारणा बाहेक अरू धारणाको पछि लागेर त्यहाँ हुन्न। उहाँले चाहिँ त्यो विषयसँग मतलबै नभए पनि, शेखर कोइरालाले त्यो विषयसँग मतलबै नभए पनि आफ्नो गुटको उपस्थिति देखाउन, सभापतिलाई दबाब राख्न आफ्नो आन्तरिक काङ्ग्रेसको आन्तरिक झगडालाई चाहिँ निमा चाहिँ आफ्नो चाहिँ प्रभाव देखाउनलाई गरे पनि हुनसक्छ। एक कुरा काङ्ग्रेसले संस्थागत निर्णय केही पनि गरेका छैन यसको विषयमा। जहाँसम्म अब प्रकाश शरण महतहरूको त त्यो उहाँको चाहिँ त्यो किन बोल्नुभयो कसो बोल्नुभयो बुझाएको छैन। अब उहाँ चाहिँ जुन प्यानलको भनेर हामीले भन्थ्यौँ नि, अब त्यो प्यानलको चाहिँ नि आर्जु राणा देउवासँगै गएर त्यो सम्झौता गराउनु भएको छ, शेरबहादुरले एकदम राम्रो काम गर्यो भनेको छ।
हो।
अब उहाँले बोलेको के अर्थ आयो त होइन? त्यस कारणले चाहिँ के भनेदेखि चाहिँ यो त्यो मिलेको छैन, त्यसलाई गम्भीरतापूर्वक लिनुपर्ने चाहिँ म चाहिँ देख्दिनँ। जहाँसम्म अब यो अस्ति चाहिँ यो बिआरआईमा चाहिँ नि जसरी हामीले गऱ्यौँ एड एसिस्टेन्स भनेर, अब त्यसमा एउटा कुरो चाहिँ के गर्नुपर्छ भने सबै देशवासीले यो भएको राम्रो मान्नुपर्छ क्या, जुनसुकै दलको पनि, किनभने यो देशको लागि फाइदा भएको छ। आखिर हामीले भनेको कुरा पनि रह्यो, हामीले चाहिँ पाएसम्म चाहिँ अनुदान, नपाएदेखि चाहिँ प्रोजेक्ट हेरेर जस्तो वर्ल्ड ब्याङ्कले, आइडिएफले होइन, आइडा भन्छ उनीहरूको वर्ल्ड ब्याङ्कको विन्डो, त्यो सफ्ट लोन विन्डो, आइडाले एडिबीले दिने रेटभन्दा नि कममा, त्योभन्दा पनि लामो गेस्टेसन पिरियडको उनीहरूले 25-30 वर्षलाई दिन्छन्, 40लाई दिन्छन्, यसले 100 वर्ष 90 वर्षलाई दियो, 50 वर्षलाई दियो भने किन नलिने? नलिने कुरो भएन र हाम्रो फाइदाको प्रोजेक्टमा लिने हो। अनि अर्को कुरो चाहिँ के अरे हामीले भनेकै हुन्छ त, दुईवटा मुलुक बसेर चाहिँ सम्झौता गरेपछि त दुइटैले एउटा न एउटा कम्प्रोमाइजमा त आउनुपर्छ नि। दुई अडान राखेर त त्यो कहिले त्यो किन भ्रमणमा जानु, किन म सही गर्छु भन्नु।
एउटैले एउटा अडान राखिरहन सक्दैन।
त्यस कारण त्यो जे भएको छ त्यसले कोही बाधा अडचन गरेको छैन, राम्रै भएको छ, दुइटैको विन विन सिचुएसनमा भएको छ, दुइटैको फेस सेभिङ भएको छ, राम्रो छ।
अब यो दुईटाको नै जित भएको सन्दर्भमा लिँदाखेरि चाहिँ हामीले हेर्ने भनेको त भारत र अहिले चाहिँ अमेरिकासम्मको कुरा चाहिँ हामी सुनिरहेका छौँ नि होइन। यो बिआरआईले लिएर चाहिँ दुई राष्ट्रको जुन चासो र यसमा चाहिँ नहोस् भन्ने जुन चाहना भनेर जसरी बाहिर आइरहेको छ, उनीहरू त्यही चाहन्छन् कि यसलाई चाहिँ त्यसरी हल्ला गरिया हो।
अब यसो हो, अहिले यसपालि चाहिँ नि बिआरआईको विषयमा मैले इन्डियन प्रेसहरू पनि हेरेँ, त्यति चाहिँ नि तातेको मैले देखिनँ कि, त्यति तातेको छैन एक कुरा। अब अमेरिकनहरूले पनि अब बुझिसके, किनभने अस्ति एमसिसीको पालामा चाहिँ नि एन्टाई अमेरिकन लबीले, एन्टाई पश्चिमा लबीले अथवा चाहिँ नि चिनैले पनि अलिकति चाहिँ नचाहिने किसिमको डिप्लोमेसी सो गर्यो नि त्यतिखेर, अलिकति एग्रेसिभ डिप्लोमेसी गरेर खुला रूपमा त्यसको विरुद्धमा आह्वान गर्ने गर्यो। र कतिपय चाहिँ यहाँ चाहिँ के भने यहाँका लोकल उहाँहरूले चाहिँ नि अमेरिका सैनिक आउँछ यहाँ त्यहाँ भने आजसम्म आएको छैन त है। त्यस कारणले यस्तो वाहियात वाहियात यस्तो हास्यास्पद र वाहियात कुरा गरे।
कतिसम्म हल्ला हुन्छ भन्ने कुरा त्यसले पनि देखाउँछ।
र अब हामीले चाहिँ नि यिनीहरू लिने भनेको फाइदा हुने गरिकन चाहिँ बिआरआई पनि लिने हो, इन्डियन एड पनि लिने हो, चाइनिज एड पनि लिने हो, अमेरिकन एड पनि लिने हो, एमसिसी लिइराखेकै छौँ। त भन्दाखेरिमा अहिले चाहिँ नि अब हामीले त्यो कुरो उनीहरूलाई भन्न सक्यौँ र उनीहरूले पनि चाहिँ त्यसमा होइन तैँले लिनै हुन्न, लिइस् भने तँलाई नाकाबन्दी लाउँछौँ भन्ने हदसम्म गएनन्। अब अलिकति रिजर्भेसन भइहाल्छ, सकभर चिनसँग एउटा पनि केही नलियोस्, सबै हामीसँग लियोस् भन्ने त भारतको चाहना होला
अरूको चाहिँ त्यहाँ उपस्थिति नहोस् भन्ने चाहना सबैले राख्छ।
भन्ने चाहना चाइनाको त्यस्तै छ, त्यही चाहना छ। भारत अब पहिले त उनीहरूले के गर्थे भने माओहरूको पालामा त्यो बडो बुद्धिमानीपूर्ण हुन्थ्यो के चाहिँ नि तिमी भारतमाथि अत्यधिक निर्भर छौ, भारतको विकल्प हामी हुन सक्दैनौँ, भारतले तिमीलाई 1 करोड रुपियाँ दिन्छ भने हामी 79 लाख मात्र दिन्छौँ, उसको इगोलाई हर्ट गर्न चाहन्छ। हेर्न एउटा म्याच्योर माने नेताहरूको त्यस्तो हुन्छ के कुरा। अब अहिले चाहिँ उनीहरू चाहिँ एग्रेसिभ, सी जिनपिङको पालादेखि अलिकति एग्रेसिभ, पहिले मौन कुटनीति हुन्थ्यो, अहिले प्रखर मुखर र चाहिँ एग्रेसिभ कुटनीति छ उनीहरूको। अलिकति अब उनीहरूको शक्ति बढ्यो, आर्थिक शक्ति बढ्यो, सामरिक शक्ति बढ्यो, त्यस कारणले अब अमेरिका पछि अहिले सेकेन्ड हुने इकोनोमीमा अर्को 10, 15, 20 वर्षपछि अमेरिकाभन्दा नि अगाडि हुने त्यो दौडमा छ। त्यसमा अब चाहिँ छेउमा जोडिएको नेपाल त अछुतो रहने भएन त्यसको प्रभावबाट। अब उता इन्डियाले पनि छोड्दैन हामीलाई, उसको प्रभाव जोन भन्छ। अब हामीले बडो चाहिँ के भनेदेखि चाहिँ नि सुझबुझपूर्ण तरिकाले हामी उसको नि लिन्छौँ, उसको नि लिन्छौँ, तर पोलिटिकल गन्ध आउने के पनि, जसरी एमसिसीमा पनि एसपिपी हामी लिँदैनौँ भन्यौँ होइन, इन्डो पेसिफिक लिँदैनौँ भन्यौँ। अब उसको पनि चाहिँ ग्लोबल सेक्युरिटी छ यो बिआरआईको कम्पोनेन्टमा, त्यो लिँदैनौँ भन्नुपर्छ, लिँदैनौँ भनेर भएको छ। त्यस कारणले चाहिँ हामीले अहिले जे गरिरहेको छौँ ठिकै छ हगि। अब यसमा चाहिँ अलिकति के भन्छ राष्ट्रहितमा सबै एकै ठाउँमा उभिदिए हुने। दुःखको कुरा के छ भने यहाँ दलै पछि मान्छे पछि चाहिँ नि एउटा दलले को सरकारले गएर केही राम्रो काम गर्यो भने त्यो विरोधै गर्नु भने फरेन पोलिसीमा यसरी हुँदैन कि यसरी बिच्क्याउनु हुँदैन।
अब अहिलेको यो परिस्थितिमा नेकपा एमाले नेतृत्वको ओली सरकार कति सुरक्षित देखिरहनु भएको छ? किनभने हामीले चाहिँ स्वयं ओलीले पनि, प्रधानमन्त्रीले के भनिरहेका छन् भने नेकपा माओवादीप्रति लक्षित गरेर अहिले चाहिँ हामीप्रति आसक्ति राख्दै दुर्गन्धित चाहिँ खेलहरू खेलिरहेको र त्यसमा स्वयं माओवादी र प्रचण्ड नै लागेको भनेर खुल्लमखुल्ला रूपमा त्यो बोलिरहेका छन् होइन। यो किन आफैमा त्यो भर नभएर हो अथवा अरूले बोलेको कुरामा त्यति साह्रो चाहिँ टिप्पणी उठाउनु पर्ने कारण के छ? किनभने पछिल्लो समय फेरि ओलीमाथिको त्यो व्यवहार हेर्ने भने केही दिन अगाडिको पनि यो त्रिवीको विषयलाई लिएर त्यहाँ भनामन भएको, त्यहाँ चाहिँ वाद विवाद भएको विषय पनि छरपष्ट भयो होइन। हुन त त्यो टुक्रा टुक्रा मिलाएर हालिएको कुराहरू पनि आयो होइन, त्यसैलाई आधार बनाएर त्यो टिप्पणी पनि हुनसक्ला। के देख्नुहुन्छ यहाँले?
अब यसो हो, यिनीहरू चाहिँ नि यिनीहरू बाप बैरी जस्तो दुईटा छन् हेर्नुहोस् है, जानी दुश्मन के यो प्रचण्ड र उनीहरूको केमिस्ट्री पनि मिल्दैन। उनीहरूको अब स्पेस चाहिँ एउटाले नेकपा एमाले कम्युनिस्ट स्पेस र त्यो चाहिँ लोकतान्त्रिक कम्युनिस्ट स्पेस लिइरहेको थियो। अब माओवादी चाहिँ जङ्गलमा थियो, त्यतिन्जेलसम्म मिल्दैन थियो कुरा उनीहरूको। अब ऊ शान्ति प्रक्रियामा आएपछि उसको त पोलिटिकल लाइन केही पनि छैन। अब के भन्ने त, के एजेन्डा लिएर चाहिँ नि आफू आउने, उसको स्पेस के हो, किन यत्रो 10 वर्षसम्म यत्रो 17,000 मान्छे मर्ने यस्तो चाहिँ उ गरे भन्दाखेरिमा उसले हामी चाहिँ नि यो थिएनौँ ऊ थिएनौँ भनेर पहिले भन्दा अलिकति भन्न मिल्ने कुराहरू खास गरी समावेशितालाई जोड दिएर भन्यो। अब यिनीहरूको एउटै स्पेस हो हेर्नुहोस्, एउटै स्पेस भए तापनि एउटा पार्टी कुनै पनि हातमा हुन सक्दैन। यिनीहरूको सङ्गठनको संरचनाले पनि दुईटाको केमिस्ट्री नमिलेर पनि हुन सक्दैन। त्यस कारणले सरकारमा बस्दाखेरिमा र त्यो एउटै पार्टीको दुईटा अध्यक्ष भन्ने जुन त्यो प्रयोग थियो नि, त्यो त फेल खायो।
त्यो पनि फेल खायो।
अब पार्टी नै एउटा भएको फेल खायो, सरकारैसँगै बस्ने फेल खायो। त्यस कारण त्यसको तिक्तता र तुस उहाँहरूमा छ। त्यस कारणले अब माओवादी वृत्तबाट चाहिँ त्यो तपाईँले अघि भने जस्तो भन्दै नभनेका कुराहरू टुक्रा गाँसेर त्यो आएकोमा त्यसमा रिस पनि उठाएको छ। अब अहिले त एमालेको अस्ति हिजो बस्यो नि, त्यो बैठक बस्यो, त्यसले चाहिँ नेतृत्व विरुद्ध आउने चाहिँ नि यस्तो चाहिँ नि यो दुष्प्रचारको चाहिँ प्रतिकार गर्ने, त्यसलाई चाहिँ क्लियर गर्ने पनि भनेको छ। त्यसले ठुलै ड्यामेज गर्यो भन्ने उनीहरूलाई लाग्यो होला, त्यसले ठुलै रिस चाहिँ त्यहाँ भएको छ, अघि रिसिबी चाहिँ लिएको छ। त्यस कारणले यिनीहरूको दुईटाको यो सधैँ चल्ने झगडा अलिकति कहिले उत्कर्षमा पुग्छ, फेरि एक दुई दिन चलाउँछ, त्यति मात्रै हो।
अहिले यो सामाजिक सञ्जाललाई लिएर पनि यो सरकारले चाहिँ नयाँ कानुनको लागि चाहिँ अगाडि बढेको कुराहरू हामी सुनिरहेका छौँ होइन। जुन बेलामा चाहिँ ओली सरकारले योभन्दा अगाडि पनि यो सामाजिक सञ्जाल नियमन गर्नको लागि जुन कुराहरू आयो, कति त यहाँ दर्ता भएर चलाइ पनि रहेका छन् होइन। यो सामाजिक सञ्जालको प्रयोग र दुरुपयोग होइन दुइटै भइरहेछ अहिले। यसले चाहिँ सुसूचित पनि गरिरहेको छ, यसले अफवाह फैलाउनेमा एक नम्बर भूमिका पनि निर्वाह गरिरहेको छ होइन, जसको तारोमा चाहिँ शीर्षस्थ नेताहरू अहिले परिरहेका छन्। अझ सरकारमा हुँदाखेरि त त्यो अझ बढी चाहिँ प्रहार हुने गर्दछ, किनभने सरकारलाई चाहिँ झट्टा रहने काम पनि त्यहीँबाट हुने गर्दछ होइन। यो सामाजिक सञ्जालको प्रयोग र अहिले जुन सरकारले लिएको कदम, यसको तपाईँले हेर्दाखेरि चाहिँ के देख्नुहुन्छ? यो हाम्रो खराब प्रवृत्तिमा हामी दौडिरहेको छौँ अथवा यही खराबले गर्दाखेरि अर्को खराब चाहिँ जन्माउन खोजिरहेका छौँ?
अब यसो छ, अब यो सामाजिक सञ्जालमा चाहिँ नि लाई अलिकति नियन्त्रण गर्न खोज्यो भन्दाखेरिमा त्यो चाहिँ त यहाँ मात्रै होइन, विश्वभरकै फेनोमेना अहिले त्यस्तो भइसक्यो। अस्ति भर्खर अस्ट्रेलियामा 16 वर्षभन्दा मुनिकोलाई मोबाइल के के चलाउनै नदिने, एपहरू कुनै पनि चलाउनै नदिने भन्ने यस्तो आयो। अब त्यहाँ भिन्न अर्कै उसले आयो। अब यहाँ चाहिँ के भनिदिन्छ त्यो पनि हो। अब यहाँ सामाजिक समस्याको रूपमा पनि धेरै मनोरोगको रूपमा त्यो आएको छ। त्यसका साथसाथै राजनैतिक भूमिका छ।
होइन, नेता जन्माउनु पनि यही सामाजिक सञ्जालको भूमिका उल्लेखेर है, हामी जस्ता चाहिँ पुरानाहरू चाहिँ यो पछाडि पछाडि पर्दै गयो भन्ने सम्मको त्यस्तो खालको टिप्पणी सुनिरहेको छौँ हामीले।
होइन, त्यो पनि हो सामाजिक सञ्जालको। अब तपाईँले साँच्ची भन्नु हो भने भन्नुहोस् न, नेता जन्माउने भन्नुहुन्छ रासोपाको, अनि सामाजिक सञ्जालबाट बनेको पार्टी हो कि त्यो। अब सामाजिक सञ्जालबाट बनेकोले उनीहरूले अहिले पनि के ठानेको छ भने सामाजिक सञ्जालमा चाहिँ हामीले चाहिँ पेड ट्रोलहरू राखेर सबैलाई गाली गरेर सधैँ चल्छ, सबै ढाकछोप हुन्छ भन्ने त्यो चाहिँ स्थिति चाहिँ अब चाहिँ हरायो नि। उनीहरूका चाहिँ नि नराम्रा कुराहरू धेरै आए, त्यो त आफैलाई फर्केर आयो नि। हिजो चाहिँ नि त्यही सामाजिक सञ्जालले गरेर उनीहरू नेता भएको थिए, उनीहरू राजनीतिमा स्थापित भए होइन, नयाँ शक्ति आयो। आज चाहिँ त्यसको दुरुपयोग गरे। अहिले तपाईँ सामाजिक सञ्जाललाई हेर्नुहोस् त, त्यो रासोपा समर्थकहरूको चाहिँ नि त्यो गाली गलौज यस्तो हुन्छ कि त्यो तपाईँले त्यो परिवारको मान्छेसँगलाई पढेर सुनाउन सक्नुहुन्न कि। त्यस्तो किसिमबाट चाहिँ राजनीति चल्दैन। त्यस कारणले यो फोहोरलाई हटाउन कानुन आवश्यक थियो। त्यति मात्र होइन, अहिले प्रहरीमा सबभन्दा बढ्ता उजुरी यही साइबर सेलको चाहिँ अपराधको छ। बाहिर चेलीबेटी ठगिएका बेचिएका अनेक घटनादेखि लिएर सबै छन्, राजनीति मात्रै होइन।
किन पछिल्लो उदाहरणको रूपमा जुन खालको दुर्गा प्रसाईको प्रसङ्ग आयो होइन, उनले पनि अरूले पठाएको सामग्री चाहिँ मैले चाहिँ होला भनेर चाहिँ त्यहाँ राखिदिएँ भन्ने सम्मको कुराहरू हामी सुन्यौँ होइन।
हो, गरिदिएँ। अब उसका फलोवर फेरि थुप्रो छन्,
किनभने अब त्यो भनेको त एउटा ठाउँमा गइसके पछाडि त्यो धेरै ठाउँमा फैलिने कुरा छ।
भाइरल हुने,
र फेरि यो कस्तो खालको चाहिँ यो सामाजिक सञ्जाललाई चाहिँ कहाँनिर कतिखेर त्यसलाई चाहिँ प्रयोग गर्ने र यसलाई बढाउने घटाउने काम भनेको त त्यो जसले सञ्चालन गर्छ उसको हातमा हुँदो रहेछ होइन।
वार रुम राखेर गर्ने भयो नि कतिले। मोदीले वार रुम राखेरै सामाजिक सञ्जालमा गर्यो होइन, यहाँ रासोपाले त्यही देखासेकी गर्यो,
भनेको यसको हामीले प्रयोग त यो एउटा चाहिँ प्रविधिको प्रयोग चाहिँ हामीले गर्न पाउनु सौभाग्य हो, तर यसैलाई देखाएर चाहिँ अतिरञ्जना गर्ने काम पनि व्यापक भइरहेछ।
त्यो त गर्नै पर्छ होइन। यसलाई देखाएर राजनैतिक रूपमा नियन्त्रण गर्छु, मलाई गाली गर्नेहरूलाई ठिक लाउँछु भन्नु चाहिँ त्यो एकदमै गलत कुरा हो। तर यसमा केही न केही नियमन र चाहिँ गर्नुपर्ने देखिन्छ। अब यसको कार्यान्वयनमा भर पर्छ कि अहिले ऐन हेर्दाखेरिमा भन्दा पनि यसको कार्यान्वयनमा छानी छानिकन राजनैतिक विरोधीलाई चाहिँ उ गर्न लागे, दुःख दिन लाग्यो भन्दा बेग्लै कुरो, त्यतिन्जेल अहिले केही भन्न सकिन्न। यो नियमन चाहिँ नियमन गर्नै पर्छ, यसलाई अलिकति नियमन नियन्त्रण दुइटै गर्नुपर्छ।
तर धेरै कसियो भने पनि त्यो अलि त्यसले चाहिँ
अब त्यो मान्छेको अभिव्यक्ति स्वतन्त्रता, प्रेसको मिडियाको अभिव्यक्ति स्वतन्त्रतामा घात गर्ने गरी त कुनै पनि हालतमा अब नेपालमा त्यो सम्भव छ जस्तो म देख्दिनँ। किनभने अब हामीले नेपालमा एउटा कुरो चाहिँ हाम्रो डेमोक्रेसीको फाइदा के भने विदेशीहरूले पनि भनेका छन्, अरू कुरो जेसुकै भए तापनि अराजक छ, के छ, आर्थिक विकास हुन सकेन, कुशासन छ, भ्रष्टाचार छ, राजनैतिक स्थिरता छैन भन्छौँ नि। एउटा कुरो चाहिँ के भनेदेखि मान्छेले मेरो हकितको लागि मैले बोल्न पाउनुपर्छ, मैले बोल्नुपर्छ भन्ने चाहिँ त्यो गाउँ गाउँमा त्यो अपठित मान्छे पनि त्यो चेतना पुगेको छ कि। त्यहाँ अब त्यो गाह्रो छ, त्यो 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 अपहरण गर्नलाई मिलिटरी रुल लिएर आएर कसैले गर्यो भने बेग्लै कुरो होइन भने यही खेलाडीहरूले चाहिँ सक्दैन।
गाह्रो छ, गाह्रो छ किनभने उनीहरू चाहिँ एउटा गए पनि अर्को आउने हो, अर्को गए अर्को आउने हो।
यिनीहरू आउँछ आउँछ।
अब जाँदा जाँदै रवि लामिछानेको जुन प्रकरण सहकारी ठगीसँग जुन अनुसन्धान अहिले भइरहेको छ, अब अन्तिम अन्तिम चरणमा आज सम्भवतः प्रतिवेदन बुझाउने भन्ने कुरा पनि हामी सुनिरहेका छौँ होइन। यो दलै पछिको फरक फरक धारणा हामी सुनिरहेका छौँ होइन। तपाईँले चाहिँ के देखिरहनु भएको छ यसमा? यो जुन अनुसन्धान न्यायसङ्गतै भइरहेको हो अथवा सरकारले साँच्चीकै केही न केही यसमा चाहिँ प्रतिशोध साधेकै हो?
यसमा म दुईवटा हिसाबबाट जवाफ दिन्छु छोटोमा।
छोटोमा समय सकिएको छ।
उहाँले कुकर्म थुप्रै गर्नुभएकै हो, उहाँले उहाँको पार्टीका मानिसहरूले कुकर्म थुप्रै गरेको हो। त्यस्तो कुकर्म गरे तापनि उहाँले कसैलाई पनि नचिडाएको भए, आफू नम्र भएर प्रतिरक्षा गरेको भए, आफ्नो भुल स्वीकार गरेको भए रवि लामिछानेलाई केही पनि हुँदैन थियो। उहाँ चाहिँ कुकर्म पनि एकपछि अर्को, राजधानीदेखि केदेखि सहकारी ठगदेखि अब अहिले उसको फाउन्डेसनको कुरा पनि आइरहेछ। गर्न केही कहीँ बाँकी राखेर चाहिँ एउटा सहकारी होइन, पाँचवटा सहकारी पाँचवटा जिल्लामा गरेर रहेछ है। अब यतिका चाहिँ कुकर्म गर्ने मान्छेले चाहिँ नि सबैलाई गाली गरेर तिमीहरूले उहिलेदेखि गर्नु हुने मैले अहिले गर्नु हुने भने जस्तो कुरा गरेर आफू चाहिँ सुशासन दिन्छु, हामी नयाँ पार्टी यस्तो पुरानो जस्तो होइनौँ भनेर आउने। अब शेरबहादुर र ओली बिग्रन त आज 35 वर्ष लाग्यो यस्तो हुनलाई। पहिले त उनीहरू क्रान्ति गरेर आएका हुन् नि, त्याग गरेर यातना सहेर जेल नेल खाएर आएका हुन् नि। अब यो त जन्मँदै यस्तो चाहिँ पार्टी जन्मियो। त्यस कारणले उहाँले चाहिँ सबैलाई च्यालेन्ज गरे हुनाले अलिकति प्रतिशोध पनि यति तदारुकताका साथ यति छिटछिटो यो प्रोसेस हुन्थेन अरूको भइदिएको भए। यति तदारुकताका साथ हुनमा चाहिँ नि केसै नभएको होइन, उहाँको कुकर्मले उहाँको कर्मको फल हो।
आफै
तर यति तदारुकताका साथ यो सब छानबिन भएर ऊ भएको चाहिँ उहाँको बोली वचन व्यवहार मुख, उहाँको लाइन, उहाँका मान्छेहरूको त्यो सामाजिक सञ्जालमा लगायत हरेक कुरामा चाहिँ अरूलाई झम्टाउने अरूलाई गाली गर्ने त्यो कारणले हो।
हस्, हामीसँग समय सकिएको छ। महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विश्लेषक अनि लेखक जैनेन्द्र जीवन। देशको पछिल्लो राजनीतिक अवस्थाको बारेमा उहाँसँग हामीले कुराकानी गऱ्यौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।